देवर्षि नारद र वसुदेवको संवादमा निमि राजा र नवयोगेश्वरको संवाद ल्याएर यहाँ बताउनुभयो। नवयोगेश्वरहरू हुनुहुन्छ कवीर हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्रो
सोमाशंकर।
सबैभन्दा पहिला निमिले प्रश्न गर्नुभयो, कविले यहाँ बताउनु भएको छ, हे भगवान, भगवानका भक्तको लक्षण के हो, भागवत धर्म के हो? सबैभन्दा प्रश्न यही हो पहिला। भन्ने भागवत साक्षात् पार्षदानो मधेर्दिशा विष्णुरभूतानि लोकानां पावनाय चरन्ति। भागवत धर्म भनेको के हो त भन्दा हामीले मन वचन कर्मले जे जति कर्म गर्दछौँ त्यो सबै फल जति भगवानमा अर्पण गर्ने। फेरि पनि दियोले टपरी डढायो होला है, हेर्नुहोस् है, दियोको ख्याल गर्नु होला।
फेरि दियो हेर्नु है, दियो चाहिँ एकदम याद गर्नुपर्ने कुरा।
यहाँ अगाडि
आउनुहुन्छ स्याट्ट त्यहाँले आएर चढाइदिनुहुन्छ, फेरि त्यहाँ जल्न सक्छ, हामी देख्दैनौँ, धुवाँ आउँछ।
याद गरिराख्नु होला है हाम्रो कविताले। भागवत धर्म भनेको कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हामी शरीर मन वचनले जति कर्म गर्छौँ त्यो फल भगवानलाई अर्पण गर्नु चाहिँ भागवत धर्म हो। फलको आशा नराखिकन गरिने कर्म भागवत धर्म। हामीले जुनसुकै कर्म गरे पनि फलको आशा नगरे पनि फल त त्यसै मिल्छ नि। राम्रो कर्म गरौँ नराम्रो कर्म गरौँ आशा राख्नै पर्दैन, स्वतै मिल्छ। अब यहाँ भन्नुभयो भागवत धर्मका विषयमा फेरि प्रश्न गर्नुभयो निमि राजाले। ल हाम्रा यहाँ यस भेगका फटक जिल्लाका प्रसिद्ध भजन गायक, हाम्रा सानो बच्चामै भजन सिकाउनु भएको हाम्रो बद्री बुवाले। हेर्नुहोस्, हामीलाई भजनको यो क्षेत्रमा लाग्ने नै उहाँहरूको प्रेरणा हो। कति मिठो भजन गाउनुहुन्छ बद्रीप्रसाद घोरासाइनी।
उहाँ बुवाका घरमा बसेर
हाम्रो बुवाहरूको घरमै बसेर पनि हामीले शब्द पहिला भनेका थियौँ।
आजभन्दा 15-20 वर्ष
आज 15-20 वर्ष अगाडि होइन बुवा, 20 वर्षै भयो होला भागवत लागेको। होइन, यहाँ हामी धेरै समयपछि आउनुभयो, उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला।
आउनु, यता आउनु, यता आउनु, यता यता आउनु।
भगवान्प्रति अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्, उहाँहरूका पितृहरूको उद्धार होस्। अर्को प्रश्न गर्नुभयो राजा निमिले, अथ भागवतं वृत्तं यद्धर्मो यादृशो नृणां यथाचार्ययति यद् ब्रूते यैर्लिङ्गं भगवत प्रियः। भगवानका भक्तको लक्षण कस्तो हुन्छ त? अब प्रश्न गर्नुभयो फेरि निमि राजाले। हरिले बताउनुभयो नवयोगेश्वर मध्ये भगवानका भक्तको लक्षण कस्तो हुन्छ भने सर्वभूतेषु या पश्येत् भगवत भावमात्मनः भूतानि भगवत्यात्मं मन्ये स्वां भागवत्तममै। भगवानका भक्तहरूको लक्षण कस्तो हुन्छ त? सुन है, हामी सबैलाई भगवानको भक्त हुने इच्छा छ नि त। कस्तो हुन्छ त भगवानका भक्तको लक्षण? सर्वभूतेषु यः पश्येत् भगवत भावमात्मनः भनेको छ। सबै प्राणीहरूमा भगवानको भाव। हामीले सोच्छौँ भगवानका भक्तहरू भनेका चाहिँ तीर्थ तीर्थमा बसेका मात्रै होलान्, हामी घरमा बसेको त कहाँ हुन सकेला भन्ठान्छौँ। भगवानका भक्त हुनको लागि सबैमा ईश्वर भाव छ भने हामी भगवानका भक्त हुन सक्छौँ। भगवानका भक्तमा कुनै पनि भेद हुँदैन, शत्रु मित्र, शत्रुमा पनि एउटै व्यवहार गर्छ, मित्रमा पनि एउटै व्यवहार गर्छ।
एक फेरि हेर्नु पर्यो आमा हैरान पारेको टिको
सुख दुःखलाई सहने गर्ने। अब नारायण नारायण
लगाइदिउँ न यसो ल्याइदिनु आमा, कथा छिटो गर्नु।
छिटो छिटो पाती लगाइदिनु कथा मायर भन्ने बेलामा होइन। श्याम सुन्दर भगवानको हेर्नुहोस् न, टिको लाउनु पनि छिटो भन्नु परेको छ, हाम्रै कथा सक्नु परेको छ होइन। श्रद्धाले आउनुभएको हुन्छ। भगवानका भक्तहरूमा यस्तो हुन्छ, तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्ट येन केनचित् अनिकेत थिरमतिरे भक्ति मान्ने प्रियो नरः। कसैले हामीलाई निन्दा गरोस्, स्तुति गरोस्, सबैमा समभाव हाम्रो हुन्छ भने हामी भगवानका भक्त हौँ। यस्ता हुन्छन् भगवानका भक्तमा। ईश्वरमा प्रेम हुन्छ, भक्तमा मित्रता हुन्छ, अज्ञानीमा दया हुन्छ, शत्रुमा पनि समव्यवहार। शत्रु मित्र उदासीन मध्यस्थ द्वेष बन्धुषु साधुषोऽपि च पापेषु समबुद्धिर्विशिष्यते भनेको छ।
सुरिने मित्र उदासीन सबैमा समव्यवहार गर्ने व्यक्ति भगवानका भक्त हुन्छन्। अब महाराज परीक्षितले यहाँ निमिले फेरि प्रश्न गर्नुभयो, परस्य विश्वरीशस्य मायिनामपि मोहिनी मे मायां वेदितुमिच्छामो भगवन्तो ब्रुवन्तु नः। अब भगवानको माया भनेको के हो त? हामीले भन्छौँ नि, गरौला प्रभुको नाउँ जपौला प्रभुको नाउँ भुलायो पापी मायाले, गरौला प्रभुको नाम भुलायो पापी मायाले, भुलायो पापी मायाले, भुलायो पापी मायाले। भजन गरौँला भनेर बसिरहेको हुन्छ, मायाले भुलाइदिइहाल्छ। भुलाउँछ कि भुलाउँदैन? छोरा भन्यो, छोरी भन्यो, सन्तति भन्यो, बन्धुबान्धव भन्यो, कुलकुटुम्ब भन्यो, त्यसरी भुलाइहाल्छ। माया भन्छौँ नि हामी, होइन? माया भनेको के त? माया भनेको अज्ञान, अविद्या, हुँदै नभएको वस्तु देखिनमा आउने कुरो चाहिँ माया हो। जुन कुरो छँदै छैन त्यसलाई माया भनिन्छ। हेर्नुहोस्, परमात्मालाई लुकाइदिएछ, जगतलाई देखाइदिएछ, यसैमा भुलाइदिएछ। यो कसले हो? मायाले हो। भगवानलाई लुकाइदिएछ, देखाएछ त भगवानलाई देखे भन्ने कोही छ? छैन। सबै भगवानका मायामा भुलिराखेका छन्। भगवानको माया भनेको के भनेको छ भने वेदमा माया नाम अनादि नसति नासति स्वयं अधिका विकार रहिता निरूप्यमाणा सतीतर लक्षणा सा शून्य इति माया इति उच्यते। माया न सत हो न असत हो। सत भनौँ भनेदेखि ज्ञान प्राप्त भएपछि नासिन्छ, भगवानमा प्रेम लाग्छ। असत भनौँ भनेदेखि संसारको सृष्टि स्थिति लय गराएर भुलाइदिने पनि माया नै छ। न उभय स्वरूप के पनि छैन, न सत हो न असत हो। मायाको स्वरूपको विषयमा धेरै शास्त्रहरूमा वर्णन गरिएको छ। अब मायालाई भनेको छ अघटित घटना पटियसी माया भनेको छ। हामीलाई यो संसारमा भुलाइदिने कामै भनेको मायाको हो। माया पार तर्नको लागि धेरै गाह्रो छ।
माया नभई संसार चल्दो रहेछ परमात्मा। ल
सम्पूर्ण संसारै मायाबाट बनिएको छ। हेर्नुहोस्, यो मायाको परिभाषा पनि यहाँ अन्तरिक्षले बताउनु भयो नवयोगेश्वरले। अब आउँछ राजा निमिले फेरि प्रश्न गर्नुभयो, अथैतामैश्वरी माया दुस्तरामकृतात्मभि तरन्त्यजथुल धियो महर्षैनम अच्युतम। अज्ञानी अबुझले कसरी भगवानलाई प्राप्त गर्न सक्छन् त? अज्ञानीहरूले भगवानलाई कसरी प्राप्त गर्न सक्छन् त? प्रश्न गर्नुभएको छ। अज्ञानी अबुझले पनि परमात्मालाई प्राप्त गर्नको लागि सम्पूर्ण सारा नै भगवानका रूप हुन् भनेर हामीले अनुभव गर्नु पर्यो। हामीले सबैमा एउटै भाव व्यवहार गर्नु पर्यो। कर्मण्यारोहमाणानां दुःखात्यै सुखाय च पश्यति पाक विपर्यासं निथुनि चारिणाम नृणाम। दुःख सुख सबैले मान्छेले दुःख सुख कर्म गर्दछन्, कि त सुख पाउँछन् कि त दुःख पाउँछन्। पुण्य कर्म गरे सुख पायो, पाप कर्म गरे दुःख पायो। सबैमा सहने क्षमता हुनु पर्यो। यहाँ भनेको छ धृति क्षमा दमस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमा क्रोधो दशकं धर्म लक्षणम भनेको छ। धैर्य गर्ने क्षमता, हामीलाई अलिकति कष्ट आपत्ति आइलाग्यो भने आत्तिनु हुँदैन र सुख पाइयो भनेर त्यसैमा रमाइराख्ने पनि हुँदैन। दुईटैमा समव्यवहार हुन सक्नु पर्यो। अज्ञानी अबुझले पनि जसरी भगवानको नाम सङ्कीर्तन गर्छ, कीर्तन गर्दछ भने त्यस्ता अज्ञानीहरूले पनि भगवानलाई प्राप्त गर्न सक्दछन् भनेर यहाँ बताउनुभयो प्रबुद्धले। फेरि राजा निमिले प्रश्न गर्नुभयो, भगवानको नारायणको स्वरूप कस्तो छ? नारायणाभिधानस्य ब्राह्मणा परमात्मनः निष्ठामर्हथनो वक्तुं यूयं हि ब्रह्म सत्तमः। भगवान नारायणको स्वरूप चाहिँ कस्तो छ त? भगवानको स्वरूप कस्तो छ त? हामीलाई लाग्छ चतुर्भुज रूप धारणा गर्नुभएको, शङ्खचक्र धारण गर्नुभएको, शेषमा शयन गर्नुभएको, क्षीरसागरमा शयन गर्नुभएका यस्ता हुनुहुन्छ भगवान। यी त सगुण साकार भक्तको लागि त्यस्तो रूपले भगवान प्रकट हुनुहुन्छ। निर्गुण निराकारका भक्तका लागि चाहिँ भगवानको आकारै छैन। त्यसैले त भनिन्छ नि सबै भगवानको, कुनै भगवानको पनि आकार छैन। भगवान के रूप हुनुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान सत्य चित र आनन्द स्वरूप हुनुहुन्छ मात्र त्यति। सच्चिदानन्द भनेको सतरूप पनि हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि रहिरहनु भएको छ, पछि पनि हुनुहुनेछ। चैतन्य स्वरूप प्रकाश रूप हुनुहुन्छ। हामी सारा चराचर जगतलाई प्रकाश दिने पनि भगवानै हुनुहुन्छ र आनन्द दिने पनि भगवानै हुनुहुन्छ। तीन तापलाई विनाश गर्ने पनि भगवानै हुनुहुन्छ। भगवानको वास्तवमा रूप नै छैन। भगवानको रूप कस्तो छ त हजुरहरूलाई बताउँछौँ है त। अहिले हामी कथा सुनिराखेका छौँ भन्ने हामीलाई थाहा छ कि छैन? छ है। अब भरे बेलुका अथवा अहिले कथामै भर छैन निदाउनु, बेलुकै हुन नपर्ला है। जब हामी निदाउँछौँ नि, निदाइसकेपछि कहिले स्वप्न देख्छौँ, कहिलेकाहीँ, सधैँ नदेखेला। स्वप्न देखिसकेपछि भोलि गएर बिउजन्छौँ। ध्यान दिएर सुन्नु होला है, भगवान् कस्तो हुनुहुँदो रहेछ म बुझाउँदैछु। स्वप्न देखिसकेपछि भोलि गएर बिउजन्छौँ, ओहो मैले त हिजो राति त यस्तो स्वप्न पो देखेँ भन्छ। अनि हामी निदाए बेला त्यो स्वप्न चाहिँ कसले देखिरहेको त? कसले हेरेको रहेछ? हामी ननिदाइकन स्वप्न देखिँदैन। अनि हामी निदाएका बेलामा देखेको स्वप्न कसले हेऱ्यो त ल भन्नुहोस् त? हामीले सम्पूर्ण कुरो यो अहिले संसारको जगतको सबै कुरा बिर्सिएर एउटा सानो सियो तक नबिर्सिकन निद्रै आउँदैन। आउँछ? सबै कुरालाई ढुक्क नभई हामीलाई निद्रा आउँछ त? एउटा कुरो मात्रै मनमा बस्यो भने पनि निद्रा आउँदैन। अन्त्यमा हामीले आफ्नो शरीरसम्म बिर्सिसकेपछि निद्रा आउँछ। अनि निद्रा आउँछ, स्वप्न देख्छौँ। त्यो हामीलाई थाहा छैन, निदाइराखेका मान्छेले कसरी थाहा पाउने हो? थाहा हुन्थ्यो त? हुँदैन थियो। तर भोलि गएर बिउजेपछि चाहिँ थाहा पाउँछौँ कि ओहो मैले त हिजो यस्तो स्वप्न देखेँ भन्छ। निदा मान्छेले कसरी थाहा पायो त? त्यो थाहा पाउने अर्को कुरो हामीभित्रै छ। कहिलेकाहीँ चाहिँ हामी निद्रामा पनि हुँदैन, त्यो स्वप्न पनि देख्दैन, भुसुक्क निदाउनु भएको छ कि छैन? छ कि? को को निदाउनु भएको छ भुसुक्क हात उठाउनु त? कोही कोही पनि सबै उठाउ देख्नु भयो होला है। भुसुक्क निदाइन्छ, यति आनन्द आउँछ हेर्नुहोस्। सपनै नदेखिकन कहिलेकाहीँ निदाएको पनि हुन्छ, भुसुक्क यति आनन्द निद्रा लाग्छ। अनि भोलि गएर भएपछि के भन्छ? ओहो मै त भुसुक्क निदाएछु, यति आनन्द आयो कि। अनि त्यो भुसुक्क निदा बेला हेऱ्यो कसले त? फेरि हामी निदाएको हेरेर को बस्यो त होइन? थाहा त हामीले पाएछौँ नि त, पाइयो कि पाइएन? भनेपछि भुसुक्क निदाएको पनि हेर्ने छ हामीभित्र होइन, स्वप्न देखेको कुरो पनि हेर्ने छ, हामी निदाइराखेको कुरो पनि हेर्ने छ। अनि हामी निदाइरहेको हुन्छौँ, हामी जस्तै संसार हामी आफैले बनाउँछौँ, हो कि होइन? यस्तै अहिलेको जस्तै संसार स्वप्नमा हुन्छ कि हुँदैन? ल ल यता हेर्नुहोस् है, यता गफ नगर्नुहोस्, म झन् बुझ्ने कुरो बताउँदैछु अनि गफ गर्ने हो त। यहाँ मैले भनेको कुरो सुन्नुहोस् है। निदाउँछौँ, निदायो भने हजुरहरू सबैले अनुभव भएकै कुरा बताउँदैछु। निदाउँछौँ अनि निदाइसकेपछि यस्तै संसार हामी आफैले सृष्टि गर्छौँ ओछ्यानमा सुतेर, यस्तै संसार बन्छ। अनि अर्कै आमा बाबा पनि अर्कै, छोराछोरी पनि अर्कै। कहिलेकाहीँ त आफै उड्या देखाएको छ कि छैन? आफै उड्या देखाएको छ, कहिलेकाहीँ आफै मर्या देखाएको छ कि छैन? या अचम्म हेर्नुहोस्, आफैले बनायो क्या। अनि कहिलेकाहीँ त त्यो भैँसी पनि चोटातिर गएर देखाएको छ कि छैन? हुनै नसक्ने कुरो पनि देखिरहेको हुन्छ। अनि कहिलेकाहीँ सोच्दै नसोचेको व्यक्तिहरू पनि स्वप्नमा आउँछ, आउँछ कि आउँदैन? हुनै नसक्ने कुराहरू पनि स्वप्नमा देखिरहेको हुन्छ। अनि त्यतिखेरको स्वप्न हाम्रो लागि त्यतिखेर वास्तविकै हुन्छ। त्यतिखेर यदि हाम्रो स्वप्नमा बनाएको छोरो मऱ्यो भने हामी रोइराख्छौँ नि, रुन्छौँ नि। त्यतिखेरको त्यो स्वप्न वास्तविक हो, यतिखेरको लागि चाहिँ होइन, तर त्यतिखेरको लागि त्यो स्वप्न वास्तविक हो। जब किन त्यस्तो स्वप्न देखिएको भने हेर्नुहोस् है, हाम्रो 84 लाख जुनीमा 84 लाखै जुनीका संस्कार अहिले पनि हाम्रो यो अन्तःकरणभित्र छ। ती संस्कार किरा भए बेला, फट्याङ्ग्रा भए बेला के के भयो होला, ती संस्कार अहिले पनि यहाँ जमेर धोक्रै बनाएर राखिरहेछ।
त्यो स्वप्नमा प्रस्फुटित हुन्छ, निस्किन्छ। देख्दै नदेखेको व्यक्ति पनि कहिलेकाहीँ स्वप्नमा देखाएको छौँ भने कुनै जन्ममा त्यो व्यक्तिसँग हाम्रो केही मित्रता थियो अथवा केही सम्बन्ध थियो र त्यो देखियो, त्यो संस्कार बस्यो, त्यो संस्कार हामीभित्र प्रस्फुटित भयो। संस्कार भने के त फेरि बुझिँदैन है। संस्कार भनेको त वेदान्तको भाषामा, शास्त्रीय भाषामा संस्कार भनेको बाटोमा हामी हिँड्दै गर्दाखेरि ठेस लाग्छ, ठेस लागि सबै ढुङ्गाको याद हुँदैन, बाटोमा हिँड्दा सबै ढुङ्गाको याद हुँदैन, जुन ढुङ्गामा गएर ठेस लाग्छ अनि भोलि गएर जाँदा पनि ओहो मलाई त्यो ढुङ्गामा ठेस लागेको थियो याद हुन्छ, पर्सि गएर जाँदा पनि याद हुन्छ होइन, अरू ढुङ्गाको याद हुँदैन जहाँ ठेस लागेको हुन्छ। त्यो भित्र चाहिँ हाम्रो यहाँ बसिसक्यो त्यो ढुङ्गे अब कहिले नजाने गरी बस्यो, बस्यो कि बसेन? कहिलेकाहीँ कुनै घटनाहरू भइराख्यो होला नि, राम्रो घटना कुनै नराम्रा घटनाहरू पनि हामीभित्र संस्कार रूपले बस्छ। ती संस्कार नै हामीभित्र बसेको संस्कार नै अर्को जुनीको कारण पनि हुन्छ र स्वप्नमा पनि त्यही कुरा प्रस्फुटित हुन्छ। त्यही भएर स्वप्न हामी तिनै अवस्थालाई जुन चेतन परमात्माले हेरिराख्नु भएको छ, हाम्रो शरीरलाई पनि हेरिराख्नु भएको छ। अहिले आत्मा तत्त्व चाहिँ त्यो देखिने गरी प्रकट हुनुहुन्छ, देखिनुहुन्न तर व्यापक हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ जताततै। त्यसैले त जता हेरे छुतै भगवान तिमी छौ व्याप्त कण कणमा, जता हेरे छुतै भगवान तिमी छौ व्याप्त कण कणमा, जता हेरे छुतै भगवान तिमी छौ व्याप्त कण कणमा। कृष्ण कन्हैया लालको भगवान कस्तो हुनुहुन्छ सुन्नु होला है।
ताली बजाउनुहोस् त सबैले राम्रोसँग मिलाएर बजाउनु होला है यसरी।
कृष्ण कन्हैया लाल की।
जय।
जय हो।
जय होस्। शंकरापुर नगर अन्तर्गत ढुङ्गागाउँ शिव मन्दिरमा भव्य रूपमा सञ्चालन भइरहेको सप्ताह ज्ञान महायज्ञका आदरणीय गुरुवर्गहरू, वाद्यवादन सहित कलाकारिता।